जाऊ जाऊ ला। यता यो इटरी सुनसरीमा चाहिँ लगभग एक हप्तै हुन आँट्यो है, घाम लागेको छैन। ए अस्ति मैले छरेको तोरी अनि दबाई पानीहरू गरेको तोरी तपाईँ हेर्न सक्नुहुन्छ, यतिको भएको छ। म तपाईँलाई आज देखाउँदैछु। म चाहिँ अहिले यो हाम्रो तोरीबारीको बिचमा उभिरहेको छु, उभिएर भिडियो बनाउँदैछु। हेर्नु चारैतिर साह्रै मजाले फुलेको तोरी फुलबारी म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ एकदमै अर्ग्यानिक तोरी हो है। हेर्नुहोस् है, यस्तो राम्रो छ। ए यस्तो राम्रो फल्दैछ है। यसलाई चाहिँ अलिअलि अब दबाई दिने बेला भएको छ, अनि दबाई दिने सर्लक्कैसँगले है, त्यसरी राम्रो हुन्छ। 4-5 दिन घाम नलाग्दाखेरि जस यसलाई गाह्रो भइरहेछ, यसलाई घाम चाहिरहेको छ अहिले यो तोरीलाई चाहिँ लाग्दैछ है। ए यो कोसा यस्तै हुन्छ अनि यस्तो हुन्छ है त। यो तेल पिनेर मजाले अर्ग्यानिक तेल योचोटि खाइन्छ होइन। हेरौँ कस्तो हुन्छ। आज घाम लागेको छैन, लगभग 3-4 दिनै भयो घाम नलागेको, तर पनि एकदम राम्रो गरी तोरिया चाहिँ बढेको छ।
तोडा हो यो, यताको तोरी हो।
यता चाहिँ लसुन हो, लसुन पनि ठिक ठिकै छ। ए लसुन बारी उताको चाहिँ तोरी हो, तोरी लगभग लगभग भइसक्नु आँट्यो है। तोरी पनि म तपाईँलाई देखाउँछु। त्योभन्दा पहिला यो धनियाँ हेरिहालौँ साथीहरू। यो चाहिँ धनियाँ यस्तो राम्रो आएको छ। यो धनियाँ एक मुठी बोक न हौ।
उतै छ
यो चाहिँ तोरी रेडी भइसकेको अवस्था छ। यो अब पाक्नु लाग्यो। यो चाहिँ यो माघको अन्तिम हप्ता त हामीले यसलाई उठाउन मिलिहाल्छ, काट्न मिल्छ है। यस्तो छ साथीहरू, खेती किसानी गर्दाखेरि राम्रै हुन्छ, त्यस्तो घाटा चाहिँ हुँदैन होइन। ए काफी यो वरिपरिको दृश्य हेर्दाखेरि रमाइलो छ है, राम्रो छ समग्र रूपमा साथीहरू, राम्रै आएको छ, त्यस्तो नराम्रो, not bad है, ठिक छ, एकदम राम्रो छ। म चाहिँ अहिले यहाँ कुदिरहेको छु। चरा बसिरहेको रहेछ। ए के गरेछ त्यहाँ? ल यो त बिरामी छ कि क्या यो चरा त? ओह ए यसलाई कुन चाहिँले हानेको रहेछ नि त बिचरा। ए यो चरालाई के भएछ? पख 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 म आउँदैछु, पख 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 म आउँदैछु, पख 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 ल ल ल ल ल। ए घाइते चरा पक्रेछु, चरा हौ। ए यसलाई चाहिँ घाइते बनाएको रहेछ हौ कसले। ए यो चरा पनि मैले पक्रेँ है, यहाँ तोरीबारीमा खेल्दै रहेछ। तोरीबारी तोरी योचोटि राम्रो हुँदैछ।
खै ल कसले हानेको रहेछ?
ल
जाडो भएर हौ।
छोडिदिने हो। साथीहरू अहिले चाहिँ मैले यो चरा पक्रेको थिएँ है, अब म यसलाई छोडिदिन लागिरहेको छु है। कसरी उठ्छ हेरौँ है त ल।
पखेटाले।
जाऊ जाऊ, ला गयो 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 बिचरा उड्नु, जाडोले उड्न सकेको रहेछ हौ यो त।
अहिले त उड्यो त।
बाङ्गो।